धेरै धेरै धन्यवाद छ। म सहप्रवक्ता रहेको जानकारी गराउन चाहन्छु। हामीले यसलाई सच्याएका छौँ। यहाँ समाउनु र फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो घटना चाहिँ 40 कटेसी रमाउला भन्ने उमेरमा, यो घटना चाहिँ 40 कटेसी चाहिँ रमाउला भन्ने उमेरमा हरेक पटक मन मिल्दा साँझ पखको तपाईँको गोधुली साँझमा रमाएर बिहान सँगै धेरै पटक बिहानको उज्यालो हेर्ने त्यस्तो तपाईँको वातावरण मिलाएका मान्छेहरूले आफ्नो आवश्यकता परिपूर्ति नहुन साथ कसैको राजनीति छवि धुमिल बनाउनको लागि म माथि करणी भयो हजुर भन्दै कटघरामा राख्नुपर्ने करतुतलाई क्यामेरामा पोखे जस्तो घटना होइन। यो घटना भनेको जसलाई लिङ्ग भनेको के हो थाहा छैन, जसलाई काका बडौ भनेको के हो थाहा छैन, जसलाई दोष भनेको के हो थाहा छैन, जसलाई निर्दोष भनेको के हो थाहा छैन, ती अबोध बालिका निसासिएको घटना हो। ती अबोध बालिकाले श्वास फेर्न नपाएको घटना हो। ती अबोध बालिकाले आफ्नो अनुहार र त्यो अङ्ग बीचको फरक पनि छुट्याउन नसकेको माथि भएको करणीको घटना हो। यो घटनाले हामी स्तब्ध भएका छौँ, हामी दुखी भएका छौँ। जसको घरमा सानी छोरी छिन्, जसको घरमा दिदी बहिनी र आमा हुनुहुन्छ, हो तिनीहरू सबैजना जाग्नुपर्ने घटना हो, तिनीहरू सबैलाई दुख्नुपर्ने घटना हो। तर होइन, हाम्रो चरित्र, हाम्रो मानसिकता, हाम्रो मेमोरी कस्तो छ भनेर हामीलाई थाहा छ, हामीले बिर्सेका छैनौँ। निर्मला पन्तको घटना घट्यो, एक महिना जति सडकमा पट्टा खेलो, विदेशी डलर सकियो, महिला अधिकार कर्मीहरू फिल्म बनाउन थाले, डलर आर्जन गर्न थाले, निर्दोषहरूलाई आन्दोलन कसरी गर्नुपर्छ भनेर पनि थाहा थिएन, तर न्याय त पाउनुपर्छ भन्ने थाहा थियो, आन्दोलन गर्न जानेनन्, मनभरि पीडा बोकेर घरतर्फ फर्के। त्यति मात्र होइन, निर्मला पछाडि सम्झना विकको घटना घट्यो, बझाङमा आन्दोलन भयो, 7-15 दिनसम्म सडकमा यसरी नै पट्टा खेलियो, घटना सकियो। त्यस्तै गरी महोत्तरीमा त्यसको केही समय पछाडि गुलाब शाह खातुनको त्यस्तै प्रकारको बलात्कार पछाडि हत्या भयो, त्यस्तै प्रकारको श्रृङ्खला चल्यो, आन्दोलन भयो, फर्क्यो, सकियो। त्यति मात्र नभएर भागीरथी भट्टको पनि त्यही प्रकारको घटना घट्यो। हामी उफ्र्यौँ, चिच्यायौँ, करायौँ, बिर्स्यौँ। हाम्रो मेमोरी पावर त्यो किसिमको छ र यो घटनामा चाहिँ हामीलाई सरकारमाथि आश छ, किनभने प्रधानमन्त्री भन्नुहुन्छ आफ्नो गीतमा, म नेपाल हाँसेको हेर्न चाहन्छु। हामी प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँ नेपाल हाँसेको हेर्न चाहनुहुन्छ अनि 3 वर्षको बालिकाहरू चाहिँ हाँसेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब चाहिँ तपाईँहरू पक्कै पनि अन्य घटनामा जस्तो, ग्यासको विषयमा जस्तो, बजारको तपाईँको मूल्यवृद्धिका सन्दर्भमा जस्तो, अन्य कुनै पनि विषयमा जस्तो यसपटक चाहिँ 35 वर्षमा नबनेको कानुन 100 दिनमा बन्छ भनेर भाग्न पाइँदैन। हामीलाई आशा छ सरकार, हामीलाई आशा छ यो बालेन सरकारमाथि। र कानुन मन्त्री पनि महिला नै हुनुहुन्छ, कानुन मन्त्री पनि महिला नै हुनुहुन्छ। बलात्कृत भएको महिलाको जबसम्म अङ्गभङ्ग हुँदैन त्यो चिज, तबसम्म त्यो घटनालाई एक झापड हानेको जस्तो मात्रै बुझ्नुपर्छ भनेर यसपटक चाहिँ कानुन मन्त्रीज्यूले भन्नुहुन्न। मलाई विश्वास छ त्यो भन्न पाइँदैन। हाम्रो छोरी छ, हामी तपाईँको कानुन मन्त्रीलाई सम्झाउने छौँ र कानुन मन्त्रीको हामीलाई विरोध गरेको होइन। कानुन मन्त्री सोभिता गौतममाथि हामीलाई विश्वास छ कि अन्तर्राष्ट्रिय सन्धि सम्झौता तोडेरै भए पनि यसपटक हामी त्यस्ता दोषीहरूको कि त फाँसी दिने कि त ठाउँमै तासी दिने त्यो प्रकारको कानुन ल्याउँछौँ, ल्याउनु पर्छ। हामी सरकारलाई सघाउँछौँ। निर्मला पन्तको घटनामा देशव्यापी बन्यो, सबैजना आन्दोलनमा उत्रिए, तर यसपटक किन आन्दोलनमा उत्रिएनन् थाहा छ? किनभने यसपटक सबैतिर घन्टी बजेको छ। हामी ती घन्टी बजाउने साथीहरूलाई भन्न चाहन्छौँ, घन्टी बजाउँदै पनि न्यायको आवाज उठाउन मिल्छ। जसरी हामी माटोमाथि उभिएर धुलो उडाउँदै न्याय मागिरहेको छौँ, तपाईँहरूले पनि घन्टी बजाउँदै न्याय माग्न मिल्छ। तपाईँहरूले सायद बुझ्नु भएन होला, हामीले बुझाइदिउँ। हामी सूर्यका साथीहरूलाई पनि भन्न चाहन्छौँ, घामको जस्तै राप र ताप बनेर तपाईँले गरिमा चाहिँ चौधरीको न्यायको लागि तातिन मिल्छ। हामी वृक्षधारी साथीलाई पनि भन्न चाहन्छौँ, यो न्यायको सवालमा, महिलाको सवालमा उहाँहरूको कानुन त्यति नै अग्लो भएर चुलिनुपर्छ, वृक्षभन्दा माथिसम्म जानुपर्छ भनेर तपाईँहरू पनि यहाँ आउन मिल्छ। निषेधको निषेध कसैले कसैलाई गरेको छैन, गर्नु हुँदैन। मलाई त कहिलेकाहीँ हाम्रा माननीय हर्क साम्पाङज्यूले बोलेका कुराहरू हतारमा बोल्नुभयो कि जस्तो लाग्छ, टिप्पणी गरिहाल्न मन लाग्छ, तर यसो सोध्छु र केही समय पर्खन्छु अनि लाग्छ उहाँले केही त सोचेरै भनेको हुँदो रहेछ। ए हानौँ न हौ कोर्रै कोर्राले भनेर उहाँले त्यसै भनेको होइन रहेछ। यो कानुन चाहिँदो रहेछ, यो कानुन चाहिँदो रहेछ, यो कानुन चाहिँदो रहेछ। र कोर्राले मात्रै चाहिँ पुग्दैन तिनीहरूलाई। मैले यसो अनुसन्धान गरेँ, खोजेँ, वेबसाइटहरूमा खोज्दै जाँदा मैले देखेँ तपाईँको इरानमा पनि कानुन रहेछ, चीनमा पनि कानुन रहेछ, अझ कोरियामा त त्यही ठाउँमा नि, त्यही ठाउँमा त्यसलाई चाहिँ रसायन तरिकाबाट रसायन विज्ञानको प्रयोग गरेर त्यो ठाउँलाई कामै नलाग्ने बनाउन पनि मिल्दो रहेछ, मार्न पो मिल्दो रहेनछ त। हाम्रो अन्तर्राष्ट्रिय सन्धि 1998मा आमा बुवाबाट नजन्मिएको, दिदीबहिनी कहिले नदेखेको मान्छे सरकारमा पुगेको रहेछ र त्यो अन्तर्राष्ट्रिय नागरिक तथा संरक्षण अभिसन्धिमा झ्याप्पै दायाँ बायाँ नसोचिकन, कुनै प्रकारको रिजर्भेसन नराखिकन, कुनै प्रकारको फरक मन नराखिकन हस्ताक्षर ठोकिदिएछ कि नेपालमा मृत्युदण्डको कानुन हुँदै हुँदैन, मान्दै मान्दैनौँ, हामी पनि यसमा सहभागी जनाउँछौँ भनेर आमा दिदीबहिनी नभएको कसको हस्ताक्षर, कसको हातले हस्ताक्षर गरेछ। म त के भन्छु भने महिला दिदीबहिनीहरूले यस्ता घटना गर्दै गर्दा यस्ता तगारो लाउने, यस्ता तपाईँको कुकृत्य गर्ने ती फटाहरूको फोटो पनि अब हामीले टाँस्न जरुरी छ। तिनीहरूलाई चिनाउन र जरुरी छ कि तिनीहरूको कारणले गर्दा आज हामीले मृत्युदण्डको कानुन ल्याउन सकेका छैनौँ। भारत पनि त प्रजातान्त्रिक देश हो, त्यहाँ पनि छ मृत्युदण्डको कानुन। पाकिस्तान अलिकति अर्कै भए पनि त्यहाँ पनि छ मृत्युदण्डको कानुन। तपाईँको चाहिँ खाडी राष्ट्रहरूले पनि मृत्युदण्डको कानुनहरू ल्याएका छन्। मलाई हाम्रो मानव अधिकारवादीहरूसँग पनि कहिलेकाहीँ बडो अचम्म लाग्छ। मानव अधिकारवादीहरू 3 वर्षको बच्चा मरिरहँदा, निसासिरहँदा, काख रित्तो भइरहँदा, हामीले यसरी आन्दोलन गरिरहँदा उहाँहरू सडकमा आउनुहुन्न। तर जब अपराधीलाई अलिकति क्रूर किसिमको, त्यसले गरेको अपराधलाई न्याय हुने किसिमको जब तपाईँको चाहिँ कारवाही प्रक्रिया अगाडि बढाइन्छ नि, ए मानव अधिकार ख्याल गरौँ, ए मानव अधिकार ख्याल गरौँ भनेर फटफटाउँछन्, अचम्म लाग्छ। 3 वर्षको बालिकालाई सामूहिक रूपमा बलात्कार गरेर हत्या गर्नेको पनि मानव अधिकार हुन्छ, अचम्म लाग्छ। अनि पटक पटक तपाईँको लागु औषध बेचेर हाम्रो चाहिँ तपाईँको समाजलाई धुमिल बनाउने सिद्ध्याउनेहरूको पनि मानव अधिकार खोजेर हुन्छ। मानव अधिकार कस्तोको खोज्ने, किन खोज्ने र के का लागि खोज्ने भन्ने विषयमा पनि अब अलिकति सोच्न जरुरी छ। मलाई अन्त्यमा यति मात्रै भन्नु छ कि यसपटक चाहिँ यो आन्दोलन भनेको कुनै मेला महोत्सव जस्तो कार्यक्रम जस्तो कति दिने कार्यक्रम भनेर पक्कै पनि हुने छैन। यसपटक कानुन मिचेरै भए पनि 35 वर्षमा बनेको कानुन कसरी बन्छ नभनिकन यो सरकारले साँच्ची नै हाम्रा महिला दिदीबहिनीहरूको, हाम्रा छोरीहरूको सुरक्षा हुने किसिमको केही न केही कानुन ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु र धन्यवाद दिनै पर्छ। श्रम संस्कृति दिदीबहिनी समूह श्रमदानमा मात्र होइन, यो धरानको हित हक र तपाईँको संरक्षणको लागि मात्र होइन, श्रम संस्कृति दिदीबहिनी न्यायको लागि पनि यहाँका महिला अधिकार कर्मीहरूभन्दा एक कदम अगाडि हुनुहुन्छ भन्ने मैले बुझेको छु र यो बुझाइ सधैँभरि सही हुनुपर्छ। किनभने यहाँ त कहाँबाट कुन प्रोजेक्ट आउँछ, कसले लगानी गर्छ अनि मात्रै आन्दोलन गरौँ भनेर त्यसरी मात्र चुलो बालेका, त्यसरी मात्र घर बनाएका मान्छेहरू छन्। त तपाईँहरू त्योभन्दा पृथक हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यही हिसाबले गर्नुपर्छ भन्ने छैन, कुनै न कुनै हिसाबले, कुनै न कुनै तरिकाले रचनात्मक किसिमका आन्दोलनहरू जबसम्म कानुन प्राप्त हुँदैन हामीले भनेअनुसारको, त्यसको लागि गरिरहनुपर्छ। मलाई पनि अहिले 11:30 बजे 12 बजेभित्रमा मेरो 3 वर्षकै छोरी छिन्, उनलाई मैले खाजा पुर्याउन जानुपर्ने छ। बोल्न लामै मन थियो त म त्यता जानुपर्ने भएको कारणले गर्दा म यहाँबाट निस्कनु पर्ने अवस्था छ। म सोच्ने गर्छु, मेरो छोरीलाई मैले हिजो अरू बेलाभन्दा अलिकति बढी नै काखमा राखेँ। उसलाई यो घटनाको बारेमा के थाहा र बाबा चाउमिन खान जाने भने मैले राम्रै ठाउँमा लगेँ, उनलाई र साह्रै ठाउँ राम्रो तपाईँको खेल्ने ठाउँ मनपर्छ। मैले मेरो छोरीलाई काखमा लिँदै गर्दा सोचेँ क्या, प्रधानमन्त्री बालेन्द्र शाहज्यूको पनि त 3 वर्षकै छोरी छिन्। तपाईँको अधिकांश अहिले हाम्रो घन्टी पार्टीका धेरै साथीहरूको पनि त छोरीहरू नै मैले देखिरहेको छु। भन्दा यो पटक हामीलाई पार्टीले नरोकोस् है, यो पटक हामीलाई जातिले नरोकोस्। सबैले सरकारको विरोध गर्छौँ, हामी चाहिँ सरकारको विरोध गर्दैनन्। सबैले सरकारको विरोध गर्छन्, तर हामी चाहिँ सरकारको विरोध गर्दैनौँ। हामीले त सरकारलाई सघाएको हो कानुन बनाउन, हामीले त सरकारलाई मार्ग प्रशस्त गरेको हो, हामी त सरकारको साथमा उभिएको हो र उभिन्छौँ। किनभने सरकारको यहाँ धेरै पटक विरोध मात्रै भयो यसअघिको घटनामा। जसले न्याय पाउनु पर्ने हो त्यो न्यायको लागि आवाज नउठ्दा न्याय प्राप्त भएन। तर यो पटक हामी सरकारको साथमा छौँ, तर सरकारले पनि हामी उसको साथमा रहेको कुरा थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ। थाहा पाएर पनि व्यवस्था गराउने, हामी पनि व्यवस्था गर्छौँ। व्यवस्था गर्दाको परिणाम के हुन्छ त्यति बेला थाहा हुन्छ। अहिले यति मात्रै भन्न चाहन्छु र बच्चालाई काखमा लिँदै गर्दा चाहिँ मैले महसुस गरेँ, अब मैले मेरो बच्चालाई के सिकाउँ? कुनै काकाले आएर चाहिँ काखमा राख्यो भनेदेखि छोरी तिमी सचेत हुन्छ भनेर म मेरो काकाप्रति विद्वेषको भावना राख्न सिकाउँ? बाहिरबाट कुनै टिचरले माया गर्दै गर्दा मेरो छोरीलाई, त्यो सानी बच्चीलाई टिचर यस्तो यस्तो हुनसक्छ भनेर भनौँ? के पुरुष देख्ने बित्तिकै तिमी सचेत हुनुपर्छ भनेर भनौँ? भन्नु पर्दैन, नभन्ने। तर यस्ता मानसिक रोगीहरू समाजमा हुन्छन्। यस्ता मान्छेहरू, कस्ता मान्छेहरूले यस्तो घटना घटाउन सक्छन्? एक मिनटमा सक्छु, एक मिनटमा सक्छु, आरोप लागे पनि लागोस्, सामना गर्छु। तर यस्ता मान्छेहरू समाजमा चिनिन्छन् हजुर, जसले चाहिँ महिला दिदीबहिनी भन्दा बाहिर टाढा बसेर पुरुषहरूकै मात्रै समूहमा कुनै काम गर्नुपर्छ र त्यो काममा खासै नियमन हुँदैन, सामाजिक संस्कारहरू निभाउनु पर्दैन। त्यस्तो क्षेत्रमा काम गर्ने मान्छेलाई सरकारले वार्षिक रूपमा काउन्सिलिङ गर्नुपर्छ। त्यस्तै गरी समाजमा अलिकति मानसिक रोगी भएका, मानसिक समस्या भएको तर साना बच्चाहरूलाई अर्कै तरिकाले व्यवहार गर्ने, महिला दिदीबहिनीहरूलाई बाटोमा आक्रामक किसिमका व्यवहारहरू गर्नेलाई सरकारले बेला बेलामा उपचार गरिरहनुपर्छ, तिनीहरूको मानसिक स्वास्थ्य जाँच गर्नुपर्छ। मानसिक स्वास्थ्य हुनु समस्या होइन, मानसिक समस्या हुनु समस्या होइन, तर त्यसको समाधानको निम्ति हामीले काम नगर्नु र तिनीहरूको बचाउ गर्नु चाहिँ समस्या हो। अलिकति मानसिक रूपमा समस्या भएको मान्छेले बच्चालाई पिट्यो, अलिकति केही गरेर त्यसमा ठुलो मान्छेले गरेर के गरेको भनेर हप्कायो भने हामी खनिन्छौँ र भन्छौँ ऊ त्यस्तै छ, बुझ्नु पर्दैन उसको समस्या, उसँग झगडा गरेर हुन्छ हामी भन्छौँ, त्यसो भन्नु हुँदैन। शङ्खसभामा एउटा मानसिक बिरामीले 6-6 जनाको हत्या कसरी गर्यो? आँखा झिमी कुनै तरिकाले गरेन। त्यो भएर यस्ता व्यक्तिहरूलाई हामीले हेला गर्ने होइन, तर यिनीहरूको उपचार पनि बेला बेला गरिराख्नुपर्छ। हामीले साना बच्चाहरूलाई, आफ्ना पुरुष बच्चाहरू जुन छोराहरू छन्, हामीले 5-7 वर्ष पुग्दै गर्दा घरमा छोरी छैनन् भने छोरीको महत्त्व के हो भनेर बुझाउनु पनि पर्छ। यी सामाजिक जागरणका कामहरू पनि गर्नुपर्छ। यो पटकको यो कुनै गरिमा चौधरीको यो घटना, निर्मला पन्त, भागीरथी भट्ट लगायतको अन्य सम्झना कामी चाहिँ तपाईँको गुलाब शाह यिनीहरूको जस्तो यो गरी खाने प्रोजेक्ट नहोस्। महिला अधिकार कर्मीहरूको लागि म यति भन्न चाहन्छु। लामो भयो, क्षमा प्रार्थी छु। हस्, धेरै धेरै धन्यवाद।
छ। बिचरा 3 वर्षे अबोध बालिका आफ्नो आमाको काखबाट स्तनपानसम्म छुटाएकी थिएनन्। तिनको के गल्ती थियो र तडपाई तडपाई नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ। यो घटनाले हामी सबैको यति बेला मन चिमोटिरहेको छ, घोचिरहेको छ। यति बेला हामी सबैजना आवाज उठाउनु पर्छ। महिलाले कहिलेसम्म यस्तो शास्ति भोग्ने? मलाई बोल्न गाह्रो भइरहेको छ। बोल्न त एकदमै सक्ने मान्छे हो, तर यो विषयले मलाई गाह्रो बनाइरहेको छ। जुन घटना घट्यो यो एकदमै निन्दनीय छ। यो विषयमा चाहिँ हाम्रो सरकारले ध्यान दिनुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। एउटा जङ्गलमा 3 दिनदेखि हराएको बालक त सकुशल भेटिन्छ, जङ्गली जनावरबाट बाँच्न सफल भएर घर फर्कन्छ भने यी मानवरूपी मानिसको स्वरूप लिएर जन्मेका यी मानवको नाउँमा कलङ्क जनावरहरूले यस्तो घटना घटाएका छन्। यो प्रविधि हामी रोक्नुपर्छ। आम महिला दिदीबहिनीहरू एक हुनुपर्छ भन्न चाहन्छु। हाम्रो गरिमा चौधरीले जुन ज्यान गुमाउनु भएको छ त्यो निर्ममतापूर्वक आँखा निकालेर, जिब्रो काटेर र निर्ममतापूर्वक यौन हिंसा गरेर त्यो जुन हत्या भएको छ, सम्झिँदाखेरि पनि मुटु थर्र थर्र कामिरहेको छ। हामी कहिलेसम्म यस्तो सहने? हामी अब सहन सक्दैनौँ। त्यही भएर हामी हरेक घरमा, हरेक स्कुलमा यस्तो सचेतनामूलक कार्यक्रमहरू पनि हामीले चलाउनु पर्छ र स्कुलमा एउटा ज्ञान दिनुपर्छ, घरबाट एउटा संस्कार सिकाउनुपर्छ। छोरीलाई मात्र होइन, छोराहरूलाई पनि संस्कार सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। छोरीहरूको नेतृत्व बिना देशमा, समाजमा, घरमा कुनै पनि परिवर्तन सम्भव छैन। छोरी नै हो, छोरीको नेतृत्वलाई अगाडि बढाउनु पर्छ भन्न चाहन्छु। र आम दिदीबहिनीहरूले जुन यो धरानको भानुचोकमा श्रम संस्कृति पार्टी समूहबाट जुन गरिमा चौधरीको न्यायको लागि आवाज उठाउनु भएको छ, यसै गरी हरेक टोल, समाज, गाउँ, देशमा यसरी आवाज बुलन्द पारेर सरकारलाई जवाबदेही बनाउनु पर्छ र आजैका मितिबाट यसरी जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको सजाय हुनुपर्छ भनेर म कामना गर्दछु। आजैबाट गरिमा चौधरीको न्यायको लागि फाँसीको सजाय दिनुपर्छ सरकारले। जेनजी आन्दोलनमा जेनजीहरूको रगत बगाएर कुर्सीमा सत्तामा पुगेका सरकार अहिलेसम्म के हेरेर बसेको छ? किन मौन छ? यो प्रश्न गर्न चाहन्छु सरकारलाई। यस्तो जघन्य अपराध हिजो पनि घटेको छ, अस्ति पनि घटेको र आज पनि घटिरहेको छ र भोलि गरिमा चौधरी जस्तो भोलि पनि 3 करोड नेपाली जनता मध्येमा अरू कोही नघट्ला भन्न सकिन्न। त्यसैले हामी हातमा हात, काँधमा काँध, साथमा साथ जोडेर हामी आम दिदीबहिनीले, विशेष गरेर आम दिदीबहिनी महिला नारीहरूलाई भन्न चाहन्छु कि यो घटनालाई दोषीलाई कारवाही गर्न र फाँसीको सजाय दिनको लागि हरेक चोक गल्ली ठाउँ देशबाट आवाज बुलन्द गरौँ भन्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, जङ्गलबाट 1.5 वर्षका बालक जङ्गली जनावरको आक्रमणबाट बचेर घर फर्किँदै गर्दाखेरि ती अब 3 वर्षकी बालिका किन घरमा सुरक्षित हुन सकिनन्? एउटा चक्लेटको प्रलोभन देखाएर नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ, त्यहाँ यौन हिंसा गरिएको छ, हुँदा हुँदा जिब्रो काटिएको छ, चिच्चाइ कराई भनेर होला आँखा फुटाइएको छ, चुरोटको निल डामहरू धेरै छन्। तिन बिचरा बालिकाको के गल्ती थियो? सोच्नुहोस् त सरकार, म सरकारलाई प्रश्न गर्दैछु, यो घटनाले भोलि पनि आगामी दिनमा यस्तै घटना घटिरहे भनेदेखिको सत्ता परिवर्तन हुन्छ भन्न हामी सक्छौँ है। सत्ता परिवर्तन हुन्छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, भाषणले होइन श्रमले देश बन्छ भनेर एउटा अभियान चलाइरहनु भएको छ र संसदमा उहाँले उठाइरहनु भएको छ। गल्ती गर्ने, भ्रष्टाचार गर्ने, यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ क्रप झ्याप गरेर कोरै कोरा हान्नुपर्छ भन्दै गर्दाखेरि ठुलो कुरा एकदमै नराम्रो शब्द बोल्नुभयो भनेर त्यहाँ कुनै एक महिला माननीयज्यूले पनि आवाज उठाउनु भएको थियो र उहाँका अहिले जुन रासोपाका सरकारका समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै माननीय हर्क साम्पाङज्यूको विरोध गरिरहेको बेलामा यो घटनालाई पक्कै पनि तपाईँका पनि घरमा छोरी चेलीहरू छन् होला, यो विषयमा चाहिँ फाँसीको सजाय हुनुपर्छ। हिजो निर्मला पन्तलाई एउटा उखुबारीमा लगेर निर्ममतापूर्वक सरकारी पक्षकै मान्छेहरूले यो घटना घटाए र अहिलेसम्म पनि यसको थाती नै छ, निर्क्योल हुन सकेको छैन। त्यस्तै भागीरथी भट्टको पनि हत्या भयो, सम्झना विकको हत्या भयो, इनिसा विकको हत्या भयो। बारम्बार यस्तो घटना घटिरहँदाखेरि अब हामी सहन सक्दैनौँ। रासोपा सरकारलाई च्यालेन्जका साथ भन्दैछु, हामी श्रम संस्कृति पार्टीका म एक महिला अधिकारकर्मी भएको हुनाले गर्दाखेरि आगामी दिनमा पनि यस्तो घटना घट्यो भनेदेखिको हामी तपाईँलाई सरकार पक्षमा हामी बस्न दिने छैनौँ, यो चेतावनीका साथ हामी भन्दैछौँ। चाँडोभन्दा चाँडो यो दोषीलाई कारवाही गर भन्न चाहन्छौँ र गरिमा चौधरीलाई न्याय दे, सबैलाई एकजुट भएर भनौँ, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे। सरकार कहाँ गरिमा चौधरीलाई न्याय दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे। महिलाहरू एक हौँ, महिलाहरू एक हौँ, बालबालीको सुरक्षा गर, बालबालीको सुरक्षा गर, गरिमा चौधरीलाई न्याय दे। र पक्कै पनि यो रासोपा सरकारलाई मैले खबरदारी गर्दैछु, ध्यान आकर्षण गराउँदैछु। अब हाम्रो गरिमा चौधरीबाटै न्याय मिल्छ, यो देशमा सुशासन सहितको समृद्ध राष्ट्र निर्माण हुन्छ, समतामूलक विकास हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्दै आम हामी महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी टोल समाजबाट हामीले यसै गरी बुलन्द आवाज निकाल्दै यो गरिमा, आज गरिमा चौधरीको जघन्य हत्या हुँदै गर्दाखेरि भोलि कसैको हत्या नहोस् भन्न चाहन्छु।